नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। सुन्दरकाण्ड सर्ग-36। हनुमानले रामको औँठी दिएपछि सीता बोल्दछिन्। महातेजस्वी वायुपुत्र हनुमान सीताको मनमा विश्वास पार्नको लागि फेरि पनि नम्रतापूर्वक बोल्न लागे। ए महाभागे देवी, म बुद्धिमान रामचन्द्रको दूत हुँ। तपाईलाई विश्वास पार्नको निम्ति मैले रामको नाम कुँदिराखेको औँठी ल्याएको छ। उनै महात्मा रामचन्द्रले मलाई यो औँठी दिएको हो। हे देवी, अब चाँडै नै तपाईको दुःखको अन्त हुनेछ। तसर्थ चित्त सम्हालेर बस्नुहोस्, तपाईको कल्याण हुनेछ। आफ्ना स्वामीले औँलामा लगाइराख्ने औँठी लिएर हेर्दा सीता रामचन्द्र नै भेटिएका हुन् कि जस्तो गरेर प्रसन्न भइन्। कुना कुनामा रातो र बाँकी भागमा सेतो रङ भएको ठूला ठूला आँखा भएकी सीताको रमणीय मुखमण्डल हर्षले प्रफुल्लित भइराखेको राहुको ग्रासबाट छुटेको चन्द्रमा झैँ शोभायमान देखिन लाग्यो। यी लज्जावती बालापतिको समाचार पाएकोले मनमा प्रसन्न तथा सन्तुष्ट भई प्रेमसहित महाकपि हनुमानको प्रशंसा गर्न लागिन्। ए बानर श्रेष्ठ, तिमीले एक्लै यस राक्षसको राजधानीमा प्रवेश गरेको देख्दैमा मैले तिमी पराक्रमी, शक्तिमान तथा बुद्धिमान रहेछौ भन्ने कुरा बुझिसके। 100 योजनको फाँट भएको ग्रहादि गरिएका जन्तुहरूको वासस्थान भएको यस समुद्रलाई गाईको खुर जस्तो गरेर नाघेर आयौ। तसर्थ तिम्रो पराक्रम प्रशंसनीय छ। हे बानर श्रेष्ठ, म त तिमीलाई साधारण बानर भनी ठान्दिन, कारण रावणदेखिको न तिमीलाई डर छ न उद्वेग छ। आत्मविश्वासी रामचन्द्रले तिमीलाई पठाएको हो भने त तिमी निसन्देह मसित कुराकानी गर्न योग्य छौ। शत्रुले हराउन नसक्ने रामचन्द्रले परीक्षा नगरिकन दूत पठाएका होइनन्। खास गरेर म कहाँ आउनु परेकोले त पराक्रमको राम्रोसँग जाँचबुझ नगरी पठाएका होइनन्। सत्य प्रतिज्ञा रामचन्द्र तथा सुमित्राको आनन्द बढाउने महातेजस्वी लक्ष्मण कुशल रहेछन्। यो बडो भाग्यको कुरो हो। रामचन्द्र कुशल छन् भने त किन यिनले मेरा लागि समुद्रसम्मको पृथ्वीलाई प्रलयकालमा उठ्ने आगोले जसरी चराचर जम्मैलाई भस्म पारिदिन्छ, त्यसै गरी रिसले नउडाइदिएका होलान्। अथवा यी दुवैमा त देवताहरूलाई समेत दण्ड दिने शक्ति छ। अहिलेसम्म मेरो दुःखको अन्त हुने बेला आइपुगेको होइन। मलाई यो कुरा त भन, रामचन्द्रलाई कुनै कुराको दुःख छ कि? मेरो निम्ति उनले ताप लिएका छन् कि? मेरो उद्धारका लागि यी पुरुष श्रेष्ठले केही प्रयत्न गर्न लागेका छन् कि? यिनी हताश भएका अथवा हडबडाएका छन् कि? काममा भूल गर्दछन् कि? पुरुषोचित काम गर्न त यी राजपुत्र रामले बिर्सेका होइनन्। शत्रुलाई ताप पर्ने रामचन्द्रजीले विजयको अभिलाषा राखेर मित्रहरूको साथमा साम दानको र शत्रुहरूको साथमा दान दण्ड भेद यी तिनै नीतिले काम लिने गरेका छन् वा छैनन्? के रामचन्द्र अरूहरूको साथमा मित्रता त गर्दछन्? के अरूहरू यिनीसित दोस्ती त गर्न खोज्दछन्? मित्रहरू यिनको सत्कार त गर्दछन् र यिनी पनि दोस्तहरूको आदर मान त गर्दछन्? राजकुमार रामचन्द्रजी देवताहरूको अनुग्रहका लागि प्रार्थना त गर्दछन्? यिनले पुरुषार्थ तथा भाग्य यी दुवैको आश्रय त लिएको छ। अन्यत्र रहनाले ममाथिको यिनको प्रेम के अझसम्म रहेकै छ त? के राम यस आपत्तिबाट मेरो उद्धार त गर्नेछन्? सधैँ सुख भोगिराखेका, दुःख भनेको भोग्दै नभोगेका रामचन्द्र यसरी दुःखमाथि दुःख आइपरेकोले व्याकुल भइरहेका छन् कि? कौशल्या, सुमित्रा तथा भरतको क्षेम कुशलका लागि समाचार रामचन्द्रले बीचबीचमा पाएका त छन्? सदा मान पाउन योग्यका रामचन्द्रजी मेरो वियोगको शोकले गर्दा तापमा परेका छन् कि? यिनले मेरो उद्धार त गर्लान् के?
के दाजुभाइ माथि प्रेम गर्ने भरतले मन्त्रीहरूको बुद्धिबलले रक्षित भइराखेको भयङ्कर अक्षौहिणी सेना मेरा लागि पठाउलान्? बानर राज श्रीमान सुग्रीव दाँत र नङ नै हतियार भएका बानरहरूको फौज साथमा लिई मेरो निम्ति यहाँ आउलान् त? अस्त्रशस्त्रको ज्ञान भएका सुमित्राको आनन्द बढाउने वीर लक्ष्मणले आफ्नो बाणको वर्षाले राक्षसहरूको विनाश त पार्लान्? रामको हातबाट भयङ्कर अस्त्रद्वारा मित्रहरूको साथसाथै रावणलाई मरेको के म चाँडै नै देख्न पाउला त? जल नहुँदा सूर्यको ताप पर्नाले कमल सुके झैँ सुनको जस्तो वर्ण भएका कमलको जस्तो गन्धले युक्त भएको रामचन्द्रको मुखमण्डल मेरो शोकले गर्दा मलिन भएर सुकिरहेको छ कि? धर्मका लागि आफ्नो राज्य छोडेर मलाई साथमा लिई वनमा पैदल हिँड्दाखेरि पनि जसलाई शोक तथा भय केही भएको थिएन, यस्ता रामचन्द्रले के अहिले मनमा धैर्यता लिइराखेका छन्? माता पिता अथवा अन्य व्यक्ति कसैसित पनि रामचन्द्रको मेरोभन्दा बढ्ता त के मेरो जतिको पनि स्नेह छैन। हे दूत, जबसम्म आफ्ना प्यारा रामको खबर पाउँछु तबसम्म म बाँचिरहन्छु। देवी सीता यस प्रकारको गम्भीर तथा मतलबै मतलबले भरिएका कुरा हनुमानलाई सुनाइसकेपछि फेरि यिनको मुखबाट राम सम्बन्धी मिठा मिठा कुरा सुन्नका लागि चुप लागिन्। सीताका कुरा सुनिसकेपछि महापराक्रमी हनुमान टाउकोमाथि हात जोडेर यस प्रकारसँग उत्तर दिन लागे। कमल जस्तो आँखा भएका रामचन्द्रलाई तपाईँ यहाँ हुनुहुन्छ भन्ने कुराको पत्तो छैन। त्यसैले हे देवी, इन्द्रले दैत्यले हरेर लगेको शचीलाई लगे झैँ तपाईँलाई झट्टै यहाँबाट लैजान नसकेका हुन्। मैले उहाँ गएर खबर दिनासाथ उनी भालु तथा बानरको ठुलो फौज साथमा लिई झट्टै यहाँ आउनेछन्। बाणको वर्षाले समुद्रलाई बाँधेर यिनले लङ्कापुरीका सबै राक्षसहरूको संहार पारिदिनेछन्। यो काम गर्दाखेरि बिचैमा गएर मृत्यु देवता तथा अरू कुनै ठुलो असुरले यिनको बाटोमा बाधा पार्यो भने यिनले तिनको समेत वध गरिदिनेछन्। जसरी सिंहद्वारा पीडित भइराखेको हात्तीलाई सुख हुँदैन, त्यसै गरी तपाईँलाई देख्न नपाउनाले शोकले पीडित भइराखेका रामचन्द्रलाई शान्ति भनेको छँदै छैन। हे देवी, म फलमूल, मन्दराचल, मलयाचल, विन्ध्याचल, मेरु र दुर्धर यी सबै पर्वतको नाममा क्रिया हालेर भन्छु कि तपाईँ चाँडै नै पूर्ण चन्द्र झैँ उदाएको रामचन्द्रको मुख देख्न पाउनुहुनेछ, जुन मुख कि राम्रा राम्रा कुण्डलले सुशोभित छ, जसमा बिम्बफल जस्ता ओठ तथा अति सुन्दर आँखा विराजमान छन्। हे वैदेही, प्रसवण पर्वतमाथि बसिराखेका रामचन्द्रलाई ऐरावत हात्तीमा चढेका इन्द्र झैँ अब तपाईँ झट्टै देख्न पाउनुहुनेछ। रामले मासु खान तथा मधुपान गर्न छाडिदिएका छन्। अरण्यवासीहरूको नियमअनुसार यिनी सधैँ दिनको पाँचौँ प्रहरमा जङ्गली फलमूल आहार गर्दछन्। हे देवी, यिनको मन तपाईँमा यस्तो आसक्त भइराखेको छ कि शरीरमा लामखुट्टे, उपियाँ, किरा फट्याङ्ग्रा आएर बसे पनि धपाउने यिनी चेष्टा गर्दैनन्। सदा तपाईँमा चित्त लीन भएकोले यिनी तपाईँको निम्ति यस्तो व्याकुल छन् कि नित्य तपाईँको चिन्तन गरिरहन्छन्। कामको वशमा परेर शोकमग्न भई तपाईँको ध्यान गर्नु सिवाय यिनको दोस्रो काम छैन। यिनलाई निन्द्रै पर्दैन। कदाचित कहिले सुतिहाले भने पनि मधुरो स्वरले हे सीते, हे सीते भन्दै बिउजिहाल्दछन्। फलमूल आदि गरिएका आइमाईलाई मनपर्ने चिजबिज देख्न साथ तपाईँलाई सम्झेर लामो लामो सुस्केर हाल्दै हा प्रिय, हा प्रिय भन्न थाल्दछन्। हे देवी, यिनी सदा दुखी रहन्छन्, सधैँ हा सीते, हा सीते भनेर बोलाइरहन्छन्। व्रत धारण गरिराखेका ती महात्मा राजपुत्र रामचन्द्र तपाईँको उद्धार गर्ने प्रयत्नमा लागिरहेका छन्। हनुमानको मुखबाट रामको यस्तो चर्चा सुन्दा सीताको शोक त हट्यो, तर उनले सुर्ता मानेको हाल सुन्दा यिनी पनि जत्तिकै शोकले व्याकुल भएन्। यस बखतमा सीता शरदकालको प्रारम्भमा भर्खर भर्खर उदाएका तर उदाउने बित्तिकै बादलको टुक्राले ढाकेका चन्द्रमा भएको रात्रि समान भइन्।